छ। तर यो अवस्थामा चाहिँ एउटा राजनीतिक अस्थिरताको कारणले गर्दा विकास निर्माणका कामहरू सबै अवरुद्ध भए, सरकार बनाउने सरकार गिराउने खेल मात्रै भए। त्यसले गर्दाखेरि हामीले दुईटा ठुल्ठुला पार्टीहरू र अरू केही पार्टीहरूको समर्थनमा सरकार बनाएका छौँ र त्यही अभ्यासबाट हामी अगाडि बढिरहेका छौँ र हाम्रो पार्टी श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ र यसले केही कामहरू गर्नु छ। त्यसको भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी मैले प्राप्त गरेको छु र यो दाेलखामा म दोस्रो तेस्रोचोटि चौथोचोटि हो आएको र यहाँ चाहिँ अब यहाँका विभिन्न प्राकृतिक दृश्यावलोकनहरू असाध्यै राम्रो उहाँ अध्यक्ष कमरेडले भन्नुभयो। यो चाहिँ प्राकृतिक हिसाबले हेर्ने हो भने मनोरम दृश्यहरू हेर्न सकिने। यहाँ चाहिँ गौरीशङ्कर हिमाल नजिकै यहाँ देखिने, आज हेर्न पाइएन। यो कालिन्चोक मन्दिर भयो, भीमेश्वर मन्दिर भयो, यहाँका चर्चित मन्दिरहरू हुन्। त्यस्तै गरेर अरू धेरै ठाउँहरू होलान्, यहाँ हेर्न लायकका ठाउँहरू छन् भनेर भन्नुभयो, ऐतिहासिक पृष्ठभूमि पनि भन्नुभयो। र यो ठाउँमा आएर म यसरी बसेर यहाँहरूसँग चाहिँ केही विषय राख्न पाउँदा मलाई खुसी लागेको छ। र हिजो हामीले यो उत्तर दक्षिणको खास गरी भन्ने हो भने यो खास गरी भन्ने हो भने भिटामोडदेखि सुरु भएर यो जसरी कोशीमा चाहिँ रानीदेखि लिएर किमाथाङ्कासम्मको सडक चाहिँ एउटा त्रिदेशीय सम्बन्ध जोड्ने सडक हो, त्यसै गरेर यो भिटामोडदेखि लिएर फलाकसम्म चाहिँ यो जुन सडक छ, यो सडक चाहिँ यो रणनीतिक महत्त्वको सडक र यसको लामा बगर हुँदै हामीले यसको अवलोकन गऱ्यौँ र यसको चाहिँ अब बाटो निर्माण गर्दै जाँदाखेरि चाहिँ अन्तिम बिन्दुसम्म हामीले हेऱ्यौँ।
पार्टी।
एकदमै सम्भावना बोकेको सडक रहेछ, मैले त्यो अनुभव गरेँ।
उनीहरूको
र भोलिका दिनमा यो सडकलाई स्तर उन्नति गर्नका लागि हाम्रो मन्त्रालयको तर्फबाट नै अगाडि बढाउनुपर्छ कामहरू। त्यसो हुँदाखेरि त्यसमा मेरो ध्यान गएको छ र यसलाई यो सडकलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ र चिनसँगको सम्बन्धलाई जोड्नुपर्छ।
नाम नम्बर दिनुहोस्।
यो क्षेत्रबाट हामीले चिनसँगको सम्बन्ध पश्चिमदेखि हेर्ने हो भने टिङ्करदेखि नै भन्ने हो भने टिङ्कर हिल्सा हुँदै यता पूर्वतिर जाने हो भनेदेखि किमाथाङ्का अनि ओलाङचुङ गोलासम्मका चाहिँ नाकाहरू हामीले खोलिसकेका छौँ। त्यहाँ अब समस्या छैन, खालि बाटो स्तर उन्नति गर्ने काम मात्रै बाँकी छ। र एउटै मात्रै यो हुम्लाको सदरमुकाम सिमीकोटसम्म सडक यातायातलाई जोड्ने हो भने अब 77वटै जिल्लामा चाहिँ सडक यातायातहरू जोडिन्छन्। त्यो पनि 3 महिनाभित्रमा त्यो हुँदैछ र हामीले त्यहाँ एउटा पुल बनाउन लागेका छौँ। पुल केही ढिलो हुने हुँदाखेरि हामीले त्यहाँ चाहिँ बेली ब्रिज बनाउने नेपाली सेनालाई हामीले दिइसकेका छौँ। बेली ब्रिज बनाइसकेपछि 3 महिनाभित्र त्यो बनिसक्छ र उहाँहरूले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ नेपाली सेनाका अधिकृतहरूले, नेपाली सेनाको चिफ साहब लगायतको सबैले। त्यसो हुँदाखेरि त्यो बनिसकेपछि अब 77वटै जिल्लामा चाहिँ हाम्रो सडक सञ्जाल जोडिन्छ र यो उत्तरतर्फको नाकालाई जति सक्दो हामीले धेरै नाकाहरू जोड्ने भनेर योजना बनाएका छौँ। त्यसमध्ये यो फलाक नाका चिनसँग जोडिने यो नाका चाहिँ हामी चाहिँ जोड्नका लागि प्राथमिकता साथ, मैले फेरि पनि भन्छु, प्राथमिकता साथ आगामी बजेटमा यसलाई हामीले समावेश गर्नेछौँ। यसपटक पनि हामीले 20 करोड पैसा यो बाटोको लागि म मन्त्री भएर आइसकेपछि नै बिनियाेजन गरेर छुट्याएर कामहरू चाहिँ अब सुरु गर्दैछौँ। त्यसले गर्दा यी कामहरू हामी गरिरहेका छौँ। अब हामीले समृद्धि, देशको समृद्धि, नेपाली जनता सुखी, सुखी नेपाली, समृद्ध नेपालको परिकल्पनालाई साकार रूप दिनका लागि अब हामी लाग्नेछौँ, हाम्रो पार्टी लाग्नेछ, यो सरकार लाग्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। र अन्य कुराहरू त कमरेडहरूसँग, धेरै कमरेडहरूसँग मेरो व्यक्तिगत पनि।